गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं तेन तस्मै श्री गुरुवे नमः। गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। यथा सर्वाणि भूतानि प्रतिभान्ति स्थितानि च यत्रैवोपशमं यान्ति तस्मै सत्यात्मने नमः। ज्ञाता ज्ञातं तथा ज्ञेयं द्रष्टा दर्शन दृश्यवो कर्ता हेतु क्रिया यस्मात् तस्मै ज्ञस्यात्मने नमः। स्फुरन्ति शिखरा यस्मात् आनन्दस्यामरे वनौ सर्वेषां जीवनं तस्मै ब्रह्मानन्दात्मने नमः। समादरणीय श्रोतृवृन्द, भगवत चिन्तक, योग चिन्तक, अध्यात्म चिन्तक र याेगवासिष्ठ प्रेमी, योग साधक तथा योग साधिका महानुभावहरू, यहाँहरू जहाँ हुनुहुन्छ नेपालभरि विश्वभरि जहाँ रहेको भए पनि याेगवासिष्ठ एउटा हाम्रो विशाल र अत्यन्त अनुपम ग्रन्थ रहेको छ। वैदिक सनातनको धरोहरको रूपमा रहेको यो ग्रन्थ हो। वाल्मीकिले लेख्नुभएको र 32,000 श्लोक भएको यो महाग्रन्थबाट यसमा भएका 6वटा प्रकरणमध्ये उत्पत्ति प्रकरणको विषयमा यहाँहरूलाई त्यसभित्र भएका विषयहरूमा मैले प्रकाश पार्ने प्रयास गरिरहेको छु। याेगवासिष्ठमा के छ शीर्षक अन्तर्गत रहेर मैले भिडियोमा यहाँहरूलाई बोलेर प्रकाश पार्ने प्रयास गरिरहेको छु। र यसभन्दा अगाडि हामीले यो आठौँ सर्गमा, नवौँ सर्गमा भएका कुराहरूमध्ये जीवनमुक्तको जुन लक्षण छ त्यो लक्षण बताउने क्रममा वशिष्ठ र रामको जुन संवाद छ त्यो संवादमा यहाँहरूलाई मैले केही कुराहरू बताएको थिएँ। अब बाँकी कुरा म अति महत्त्वपूर्ण भएको हुनाले म बताउँदैछु। वशिष्ठले रामलाई भन्नुहुन्छ, यस्य नोद्विजते लोको लोकानोद्विजते च य हर्षामर्षमयो मुक्त सजीवन मुक्त उच्यते। जीवन मुक्त कस्तो हुन्छ त? जसबाट समाज डराउँदैन, जो समाजबाट डराउँदैन, हर्ष र रिस उसमा केही पनि हुँदैन, समाजमै रहन्छ, एकदम शान्त भएर रहन्छ। त्यही हो जीवनमुक्त। जीवनमुक्तमय पदम त्यक्त्वा देहे कालवशीकृते विसत्य देह मुक्ततम पवनोस्पन्दताभ्य। जीवनकालमा उसको जीवनमुक्तको अवस्था उत्पन्न भयो र त्यही अवस्थामा उसको अधेय अवस्थामा अदेह अवस्था अर्थात् मर्यो, देह उसले छोड्यो भने जीवनमुक्त अर्थात् विदेहमुक्त स्वत उत्पन्न हुन्छ। उसले जन्म मरणको चक्रमा जानै पर्दैन राम भनेर यसरी बताउनु भएको छ। विधेय मुक्तो नोदेति नास्तमेति न साम्यति न सन्नासन न दूरस्थो न चाहम न च नेतर। विधेय मुक्त छ कि छैन कि थाहै हुन्न, सत हो कि असत हो, टाढा हो कि नजिक हो, हो वा होइन, बस यी दुइटैको बिचमा रहन्छ। अर्थात् बिल्कुल शान्त शून्य आकाश समान भएर रहन्छ। सूर्यो भूत्वा प्रतपति, सूर्य पनि बन्छ, सूर्य भएर आकाशमा चम्किन्छ विष्णु पाति जगतलाई, विष्णु भएर जगतलाई, तिनटै जगतलाई संरक्षण गर्छ, पालन गर्छ। रुद्र सर्वान संहरति, रुद्र भएर संहार पनि गर्छ। सर्गान सृजति पद्मज, ब्रह्म भएर सृष्टि पनि गर्छ। खम लोकपाल, आकाश लोकपाल, 10 दिक्पालका कुराहरू, पृथ्वी, तृण, गुल्म आदि सब बन्न पुग्छ। अर्थात् चित्तमय यो संसार ऊ चिन्मय बन्छ, चित्त तत्त्वमा परिणत हुन्छ। बस ऊ कहिले सूर्य बन्छ, कहिले चन्द्रमा बन्छ, कहिले विष्णु बन्छ, कहिले रुद्र बन्छ, कहिले ब्रह्मा बन्छ, सब बन्छ। त्यही व्यक्ति बन्छ जो व्यक्ति जीवनमुक्त भयो, विदेहमुक्त भयो। उही सर्वसमर्थवान बन्न सक्छ, शक्र बन्न सक्छ, माथि बताइयो, इन्द्र बन्न सक्छ, बृहस्पति बन्न सक्छ, शुक्राचार्य बन्न सक्छ। साधनाको क्रममा त्यही व्यक्ति बन्न सक्छ भनेर जीवनमुक्तको विषयमा यति जोड दिँदै वशिष्ठले बताएको कुरा यहाँहरूलाई मैले बताएँ। रामले एउटा प्रश्न गर्नुभएको छ, विधेयता प्राप्त हुन मुस्किल लाग्छ गुरुदेव, सम्भव कसरी छ त? वशिष्ठ भन्नुहुन्छ, मुक्तिरेशोच्यते राम ब्रह्मै तत् समुदारितम निर्वाणमेतत् कथितम शृणु तत् प्राप्यते कथम। मुक्ति जो छ यो ब्रह्मै हो, ब्रह्म बन्नु नै हो। ब्रह्मविद ब्रह्मैव भवति, जसले ब्रह्म जान्यो ऊ ब्रह्मै हुन्छ र ऊ निर्वाण पनि हुन्छ। निर्वाण भनेको पनि निर्वाण त्यही नै हो। अब कसरी प्राप्त हुन्छ म तिमीलाई बताउँछु, बताउँदै जानेछु, आगामी दिनहरूमा तिमीले सुन्दै जानेछ। यदिदं दृश्यते दृश्यम अहम तत्त्वादि संयुतम सतोप्यस्यात्यनुत्पलब्ध्या त्यनुत्पत्त्या बुद्धैव तदवाप्यते। यदिदं दृश्यते दृश्यम अहम तम, तिमी म ऊ यो जगत आदि गरेका जुन दृश्य देखिन्छ त्यो बुद्धिमा गएर त्यो प्रकट हुन्छ। सतो अपि असत अपि दुईटै कुराको अनुभूति दृश्यत्वमा प्राप्त भएको हुन्छ। दृश्यत्व यदि छैन भने बस जगत पनि छैन। या द्रष्टा र दृश्य बीचको जुन सम्बन्ध बताउन खोज्नु भएको छ, दृश्य छ द्रष्टा छ, द्रष्टा छ दृश्य छ। द्रष्टा नाश भयो भने दृश्य पनि नाश हुन्छ, दृश्य नाश भयो भने द्रष्टा पनि नाश हुन्छ। द्रष्टा र दृश्यको अन्योन्याश्रित सम्बन्ध छ। त्यस कारणले दृश्य केही होइन भन्यो भने त्यस अवस्थामा द्रष्टा पनि केही होइन भन्ने अवस्थामा पुग्छ। यो अवस्था नै विधेय मुक्तको वा जीवन मुक्तको अवस्था हो र। त्यसैले सबभन्दा पहिले बुझ्नुपर्ने कुरा यो छ। त्यो कुरा पनि म तिमीलाई बुझाउँदै जानेछु भनेर वशिष्ठले यहाँ रामले बताउनु भएको छ। अनन्यत शान्त महावासम मात्र आकाश निर्मलम ब्रह्मैव जगदित्येत सर्वं सत्वार्थ बोधतः। अहम हि हेमकटके विचार्यापि न दृष्टवान। अनन्यत शान्त आभासम मात्र आकाश निर्मलम। यो जगत त्यही देखिया छ, मात्र यो ब्रह्म जस्तै लाग्छ, आकाश जस्तै लाग्छ। ब्रह्मैव तत् जगत इत्येतत् सर्वम सत्वार्थ बोधत। सारा जगत ब्रह्ममय छ, ब्रह्म नै रहेछ भन्ने कुराको ज्ञान गर्नुपर्छ। मलाई त हेर्छौ भने म सबै सुन देख्दिनँ, कटक देख्छु।
अहम हि हेम कटके विचार्यापि न दृष्टवान, तर वास्तविक रूपमा कटक देख्दिनँ म केवल सुनै देख्छु, म जगत देख्दिनँ, म केवल ब्रह्म नै देख्छु भन्नुभयो यहाँ। जलादृते पयो बिछौ, समुद्रमा निस्कने जुन छाल छ त्यो छालमा म जलभन्दा बाहेक अरू केही देख्दिनँ, सर्वत्र जल नै देख्छु मैले। त्यसैले जल बाहेक अरू चिज हुँदै होइन। समुद्रको बिचमा देखिने जुन छाल छ त्यो छाल सत्य मान्ने हो भने हामी वस्तु, यथार्थ वस्तुमा पुग्नै सक्दैनौँ। त्यसैले छालभित्र जल देख्न सक्नुपर्छ, सुनका गहनाभित्र सुन देख्न सक्नुपर्छ, जगतभित्र ब्रह्म देख्न सक्नुपर्छ भनेर यसरी बताउनु भयो वशिष्ठले रामलाई। राम चाहिँ अझ प्रष्ट पार्ने प्रयास गर्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ गुरुलाई, मिथ सम्पन्न यो दृष्टिर दृश्यो एक संख्यो दृश्याभावी स्थितिं याते निर्वाणम अवशिष्यते। यस्तो रहेछ त गुरु। त्यसो भए द्रष्टा र दृश्यको विषयमा जुन कुरा हजुरले भन्नुभयो, वास्तवमा द्रष्टा र दृश्यमध्ये एउटा नभएपछि त निर्वाण प्राप्ति त भइहाल्दो रहेछ त, त्यसो भए त होइन र भनेर सोध्नुभयो यहाँ। दृश्यस्य जगत तस्मात् अत्यन्ता सम्भवो यथा ब्रह्मैवेत्थम स्वभावत्वं बुद्धिति तद वदम्ये तथा। दृश्य जगत जुन छ त्यसलाई ब्रह्म नै स्वीकार गरियो भने त वास्तविक रूपमा सारा संसारै ब्रह्ममय हुन्छ भन्ने कुरा जुन बताउनु भयो हजुरले, मलाई पनि त्यस्तै त्यस्तै लाग्छ, अझ मलाई स्पष्ट पारिदिनु पर्यो गुरुदेव भनेर यहाँ दुईवटा जिज्ञासा के भनौँ, एक प्रकारको रामले बुझेको कुरा स्पष्ट गर्नुभयो। के गर्नुभयो त भने पहिलो कुरा त दृश्य स्वीकार गरेन भने द्रष्टा पनि हराउँदो रहेछ। द्रष्टा र दृश्य दुइटै हराएपछि त जगत भ्रम त समाप्त हुँदो रहेछ, जगत त ब्रह्ममय देखिँदो रहेछ। मलाई त त्यस्तो लाग्यो गुरुदेव भनेर यहाँ भन्नुहुन्छ। अर्को कुरा यही दुईटै श्लोकबाट भन्न खोज्नु भएको कुरा यही नै हो। त्यस कारणले दृश्यमा परिमार्जन भयो भने, दृश्य मार्जन भयो भने, दृश्य समाप्त भयो भने वास्तविक रूपमा द्रष्टा पनि समाप्त हुन्छ, द्रष्टा अर्थात् देख्नेवाला त्यो पनि समाप्त हुन्छ। त्यो अवस्थामा ब्रह्म नै सर्वत्र ब्रह्म हुँदो रहेछ, मलाई त यस्तो लाग्यो भनेर भन्नुभयो। वशिष्ठ भन्नुहुन्छ, बहुकालमिदं रूढा मिथ्या ज्ञान विसूचिका न्यूनं विचार मात्रेण निर्मूलम उपसाम्यति। धेरै समयदेखिको रूढ भएर अर्थात् बसेको जुन यो मिथ्या ज्ञान छ, जगत सत्य हो, जगत ब्रह्म होइन, ब्रह्म भए कहाँ छ त भनेर जुन प्रकारको एउटा मिथ्या ज्ञान गर्ने एउटा बहुकाल विसूची मिथ्या ज्ञान विसूचिका नुन विचार एकछिन विचार गरेर मात्रै त्यसको समाधान हुँदैन राम भनेर भन्नुहुन्छ। नशक्यते झटित्यसा स्तमुत्सादयितुं क्षणात् तस्मात् अभ्यास योगेन युक्त्या न्यायोपपत्ति। एकछिन सुन्दैको भरमा झटिति तुरन्तै यो बुझिहाल्ने ज्ञान भइहाल्ने कुरा होइन। त्यस कारणले यसको लामो समय दीर्घ अभ्यास आवश्यक पर्दछ। लामो समय अभ्यास गर्नु छ, लामो समय चिन्तन मनन गर्नु छ, लामो समय एउटै विषयमा एकीकृत भएर एकाकार भएर हेर्नु आवश्यक छ। जतिखेर एकाकार भएर हेर्न तिमी सफल हुन्छौ, बस त्यस अवस्थामा तिमीलाई मिथ्या ज्ञान जुन छ, मिथ्यात्वको जुन एउटा जगत मिथ्यात्वको जुन एउटा अनुभूति भइरहेको छ अहिले, वास्तवमा त्यो बिस्तारै कम हुन्छ र ब्रह्म मात्र बाँकी रहन्छ भनेर यसरी बताउनु भयो। यदिदं दृश्यते किञ्चित जगत स्थावर जङ्गमं सर्वं सर्वप्रकाश प्रकाराढ्यं ससुरासर किन्नरं तत् महाप्रलये प्राप्ते रुद्रादि परिणामिनि भवत्या सद् दृश्यात्मा क्वापि याति विनश्यति। यो यसमा के भन्नुभयो वशिष्ठले भने, जब यो दृश्य जगत मिथ्या ज्ञानकै रूपमा किन नहोस्, जुन देखिन्छ सुर असुर मनुष्य गन्धर्व किन्नर आदि गरेका जुन निशाचर आदि गरेका प्राणीहरू जो देखिन्छ त्यो मिथ्या ज्ञानकै रूपमा भए पनि जो प्रकट हुन्छन्, वास्तवमा त्यो महाप्रलयमा चाहिँ केही पनि हुँदैन। महाप्रलयमा चाहिँ ती सम्पूर्ण कुराहरू समाप्त हुन्छन्। त्यसैले ततस्तिमित गम्भीरम न तेजो न तमस ततम अनाख्यम अनभिव्यक्तम सत्किञ्चित अवशिष्यते। त्यस्तो अवस्थामा चाहिँ संसार पूर्ण रूपेण, यो ब्रह्माण्ड पूर्ण रूपेण न त तेज न त अँध्यारो, न उज्यालो न अँध्यारो, के पनि हुँदैन। शान्त हुन्छ, गम्भीर हुन्छ, मृत सागर जस्तो भएर हुन्छ। त्यो कस्तो छ त वर्णनै गर्न सकिँदैन। अनाख्यम अनभिव्यक्तम, वर्णन गर्न नसकिने, लेख्न नसकिने, बोल्न नसकिने, मात्र सत तत्त्व मात्रै बाँकी रहन्छ। चिन्मात्रम चेत्यरहितम अनन्तम अजरम शिवम अनादि मध्य पर्यन्तम यदनादि निरामयम। आदि अनादि मध्य पर्यन्त एउटै चिन मात्र शिव तत्त्व मात्रै बाँकी रहन्छ, त्योभन्दा बाहेकहरू केही हुँदैन। अगर्ण जिह्वा नासात्वग नेत्र सर्वत्र सर्वदा शृणोत्या स्वादयति यो जगत पिबति पश्यति। जसको कान छैन तर सुन्छ, जसको आँखा छैन तर हेर्छ, जसको गोडा छैन तर हिँड्छ, जसको हात छैन काम गर्छ, जसको छाला छैन स्पर्श गर्छ, जसको जिउरो छैन स्वाद लिन्छ, जसको नाक छैन सुँघ्छ। इन्द्रियहरू छैनन्, देखिँदैन, तर ऊ कर्तम अकर्तम अन्यथा कर्तम समर्थो भवति। यस्तो प्रकारको हुन्छ त्यो। यम विनारकादयोप्यते प्रकाशास्तिमिरोपमा सती यस्मिन् प्रवर्तन्ते त्रिजगत मृगतृष्णिका। जुन बिना आकाशमा सूर्य चम्किँदैन, ताराहरू चम्किँदैनन्, पृथ्वी चल्दैन, ग्रहहरू चल्दैनन्, त्यसैको शक्तिद्वारा यो ब्रह्माण्ड चलिरहेको छ। यम बिनारकादयोप्यते प्रकाशास्तिमिरोपमा, सारा प्रकाशित अन्धकार भइहाल्छन् जुन बिना। यदस्पन्दम शिवम शान्तम यत्स्पन्दम त्रिजगत स्थिति। जो शान्त भयो शिव भयो, जो अस्पन्द भयो बस त्रिजगत भयो। त्यति हो भेद। शान्त स्पन्द रहित भयो बस शिव भयो। अब जब स्पन्द भयो, चलायमान भयो, बस जगत भयो। यति फरक छ। चलायमान हुँदा त जगतको अवस्था हुन्छ र शान्त हुन साथ शिव मात्रै बाँकी रहन्छ। स्पन्द अस्पन्द विलासात्मा योगो भरिताकृति दृष्टि दर्शन दृश्यानाम मध्ये दर्शनम स्थितिम साधु यद तदवधानेन स्वात्मानम अवबुद्धते। द्रष्टा, दृश्य र दर्शनको जुन त्रिपुटी छ, त्रिपुटीको भेद थाहा पाउनु जरुरी छ। द्रष्टाले दृश्य देखेर नै दर्शन हुन्छ, दृश्य देख्दैन दर्शन पनि हुँदैन, त्यस्तो भएर द्रष्टा पनि हुँदैन। र संसार र शिवमा भेद के छ भने अस्पन्द भयो, शान्त भयो, शिव भयो। जब स्पन्द भयो, चलायमान भयो, जगत भयो। फरक यति हो भनेर यसरी बताउनु भएको छ। अजमजर मनाद्यम शाश्वतम ब्रह्म नित्यम शिवममलमभोगम बन्धमुच्चैरनित्यम सकल कलन शून्यम कारणम कारणानाम मनुभव नम वेद्यम वेदनम विश्वमन्तः। अर्थात् अब यो अन्तिम श्लोक पनि हो। यो नवौं सर्गको अलि ठुलो सर्ग भएको हुनाले यसको 76औं श्लोकमा भएको श्लोक हो यो। यो ठुलो सर्ग भएको र यसो धेरै कुराहरू बताएको भएको हुनाले सकेसम्म मुख्य कुराहरू नछुटुन् भनेर मैले बताएँ। त्यो शिव अजर छ, अमर छ, अचिन्त्य छ, शान्त छ, बिल्कुल अस्पन्न छ। त्यो शिव तत्त्व केही छैन संसारमा, अन्धकार उज्यालो केही पनि छैन, जगतको कुनै सृष्टि नै भएको छैन। उसलाई अलिकति हल्का केही चलायमान जब हुन्छ जगत सर्व सृष्टि हुन थाल्छ। उदाहरणको लागि जस्तो मृत सागर छ अरे, अहिले पनि छ, डेथ सी भनेर हामी भन्छौँ। यो पृथ्वीमै पनि छ मृत सागरहरू। त्यो मृत सागर चलायमान हुन थाल्यो भने के हुन्छ? बस त्यसमा छालहरू उत्पन्न हुन थाल्छन्, विशाल छालहरू बन्छन् र ठुला ठुला हिमालय जस्ता छालहरू प्रकट हुन थाल्छ। त्यही जगत हो। जगत भनेको छाल समान हो, ब्रह्म समुद्र समान हो। जब ब्रह्म शान्त भयो जगत देखिँदैन, उत्पन्नै हुँदैन। जब ब्रह्ममा अलिकति विचलन आयो, चलन आयो, बस जगतको उत्पत्ति सर्र भइदिन्छ। जगतको अवस्था र ब्रह्मको अवस्था यसरी बुझ्नु जसरी छ, समुद्र र छालको अवस्था जसरी बुझिन्छ। हावा चल्यो सर्र स्पन्द लक्षण प्राप्त भयो, हावा चलेको छैन शान्त भए जस्तै हो। हावा चल्यो रुखहरू पात हल्लिन्छन्, रुख भाँचिन्छन्, अनेकौँ प्रकारका प्रलयहरू पनि आउन सक्छन्। हावाहुरीका कुरा जब शान्त भएर बस्छ, बस केही नभए जस्तै परब्रह्म परमात्मा शिव शान्त हुँदाको अवस्थामा जगतमा जगत पूर्ण रूपेण शान्त, केही पनि छैन। महाप्रलयको अवस्थामा त्यो हुन्छ जब ईश्वरलाई केही सृष्टि गर्ने इच्छा जागृत हुन्छ, यसो आँखा हेर्छ, अलिकति हल्का विचलन आउँछ, त्यो आउनासाथ सरर लाएर छाल उत्पन्न भए जस्तै जगतहरूको उत्पत्ति हुन्छ, के अरे ताराहरू उत्पत्ति हुन्छन्, पृथ्वी उत्पन्न हुन्छ, ग्रहहरू उत्पन्न हुन्छन्, अनेक प्रकारको विचलन उत्पन्न हुन्छ। यदि भएन भने यो होइन। त्यस कारणले त्यो परब्रह्म परमात्मा शिव र ग्रहको सम्बन्ध यस्तो छ। त्यसैले यहाँ के भन्न खोज्नु भएको छ अन्त्यमा भने, वास्तविक रूपमा हे राम, निरन्तर चिन्तनशील बन त, वास्तविक रूपमा यो जगत ब्रह्मभन्दा भिन्न कसरी छ? जसरी समुद्रभन्दा भिन्न छाल छ त? छैन नि। छालमा मात्र जल, सुनको गहनामा मात्र सुन, जगतमा मात्र ब्रह्म देख्नुपर्छ, मात्र ब्रह्म देख्नुपर्छ। सर्वत्र ब्रह्म देख्न थाल्यौँ भने अनि हामीलाई जीवनमुक्त अवस्था उत्पन्न हुन्छ र बिस्तारै बिस्तारै हामी मुक्ति अर्थात् निर्वाण अवस्थामा पुग्छौँ भन्ने कुराको यो अध्यायमा बताइएको प्रसङ्गलाई यही राख्दै बाँकी कुरा दशौं सर्गदेखिको कुरा अर्को भिडियोमा बोल्नेछु र अहिलेलाई म विश्रान्ति लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।